The foot of a small hill stands a Buddhist temple.
Hello, नमस्कार साथी हो। म आज चाहिँ तपाईँहरूलाई म अर्को एउटा दृश्य देखाउन जाँदैछु। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। मेरो नयाँ नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, हामीहरू पनि सन्चै छौँ। तपाईँहरूको दिन शुभ बितोस्। मेरो भिडियो अहिले चाहिँ म छोटो छोटो लगाइरहेको छु। र अनि अस्ति मैले पास्नी र बिहेको भनेको थिएँ, तर बिहेको भनेको थिएँ, तर मिस्टेक भएको छ। मैले छेवर लेखेको छु, त्यसमा क्षमा चाहन्छु। छेवर होइन, पास्नी हो, पास्नी लेख्नुपर्ने। तर यो भिडियोमा मैले सुधारिदिएको छु। तपाईँहरूले छेवर होइन, पास्नी बिहेको भनेर लगाइदिएको छु। आज हाम्रो बुढाबुढी जर्जियामा घाम लागेको छ, वाक गरेको। अनि तपाईँहरूलाई सम्पूर्णलाई म देखाउँदै जान्छु है त। यहाँ चाहिँ मेरो श्रीमती, हामी दुईजना चाहिँ यहाँ हिँडौँ भनेर हिँडेको। अनि यहाँ आज चाहिँ हाम्रो भ्यूमा मलाई त्यति बोल्न आउँदैन। यता बोल्न थालेँ, यता क्यामेरा समाउनु बिर्सिन्छु। क्यामेरामा यता क्यामेरातिर हेर, फेरि बोल्न बिर्सिँदो रहेछ। सिक्दैछु नि त, तपाईँहरूले मन पराइदिनु हुँदैछ बिस्तारै बिस्तारैसँगले। ठिकै छ। म अब धेरै अब भ्यू बढ्दै गयो भने चाहिँ म राम्रो अझै राम्रो राम्रो ठाउँमा गएर भिडियो गरेर हाल्छु। अहिले चाहिँ मैले जस्ट अब तपाईँहरूसँग इन्टरटेनमेन्ट गर्नुलाई मात्रै हाल्दैछु। र यस्तै छ ठाउँ चाहिँ। सबै रुखको पात झरेर फुलेछ नि, फुलेछ। जर्जियामा घाम छ यस्तो। चिनेको मान्छेहरू छ कि हौ। कतै गाडीमा हिँड्नु जुरुकै उठ्यो, कहीँ हिँड्नु पऱ्यो गाडीमा, ती परतिर 5 मिनटको बाटो पनि गाडीमा, 10 मिनटको बाटो पनि गाडीमा। आज चाहिँ हिँड्नु हो भनेर हिँडेको हामीहरू। अनि सेतो फुल फुलेछ, उयो आमा अरू फुल हो यो। तल अलिक तपाईँहरूलाई अलिक दिन पछाडि अब मे जुन जुलाईतिर त यहाँ त साह्रो दामी हुन्छ, रमाइलो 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 हुन्छ, हेरिरहँ जस्तो हेरिरहँ जस्तो हुन्छ। तर अहिले चाहिँ अब यस्तो छ, हेरौँ फुल फुलेर आम्मै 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 दामी भएको छ। दामी फुल फुल्यो। अनि यो फेरि भ्लग बनाउँदा नि ख्याल गर्नुपर्छ, बाटोमा हिँड्दा चाहिँ गाडीको ट्याग पछाडि गाडीको ट्याग खिचिदिनु हुँदैन। त्यो खिच्यो भने नि ब्लक गर्नुपर्छ, त्यो स्टिकर लगाइदिनुपर्छ। आफ्नो प्राइभेसी ऊ यस्तो नम्बरहरू देखाइदिनु हुँदैन भनेर भन्छ। खै अब म जान्दिनँ, त्यो बनाउनु त बनाएको बनाएको। मैले चाहिँ पैसाको लागि होइन है साथी हो, मलाई एउटा रहर थियो, साह्रो रहर लागेको। मैले एडिट गर्न सिक्दैछु, निकै जानिसकेँ नानीहरूसँग। म एडिट गर्न जानेपछि मेरो प्लान छ, हाम्रो बुढाबुढी चाहिँ न्युजिल्यान्ड र अस्ट्रेलिया जाने प्लान छ क्या, ठुलो इच्छा। अनि त्यहाँदेखि नेपाल। अनि त्यता जाँदाखेरि चाहिँ अब त्यहाँ हाम्रो आफन्तहरू छ नि त, अनि त्यता जाँदा चाहिँ अनि भ्लग बनाएर आफै नै एडिट गरेर हाल्नु सकेपछि जानेपछि चाहिँ कहाँ कहाँ पुगिन्छ त्यहाँदेखिको भ्लग हाल्न पाइन्छ। आफू पुगेको ठाउँको सम्झना राख्नुको लागि चाहिँ है साथी हो। म पैसा कमाउनु ए फल्नाले भ्लग बनाएको बनाइछ भनेर चाहिँ त्यो पैसाकै लागि होला भनेर भन्नु चाहिँ नहोला तपाईँहरू, किनभने पैसाको लागि होइन। यो चाहिँ एकदम हाम्रो एउटा सम्झना।
पछाडि मान्छेको बस्ने ठाउँ एउटा हुँदैन। जन्म त कहाँ हो कहाँ, अब कुन ठाउँको मरन भनेर भन्थ्यो नि, एउटा गीत छ नि हौ हाम्रो खड्काजीको, जन्म त गाउँमै भयो कहाँ हो मरन भन्ने। अब एक ठाउँमा जन्मेर त्यो ठाउँको निर्भर नहुँदो रहेछ, भाग्यले कहाँ कहाँ पुर्याउँदो रहेछ। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अब पछाडि कुनै ठाउँ पुग्यो भनेदेखि हाम्रो ठाउँ यस्तो थियो, हामीहरूले हाम्रो कर्मभूमि जन्मभूमि छोडेर आए तापनि कर्मभूमि यस्तो ठाउँमा थियो भनेर हेर्न पाइन्छ। त्यो भएर सम्झनाको लागि राखेको। हेर्नु न फुल कस्तो दामी फुलेछ नि, दामी फुल छ। तपाईँको अलिक दिनमा यहाँनिर आमामा स्प्रिङ, अहिले स्प्रिङ भयो नि त पुरा त्यस्तो छ। अहिले चाहिँ मेरो फ्यामिलीले मात्रै हेर्दैछ, अब बिस्तारै हेर्दैछौँ। अब त्यहाँ कि तपाईँहरूले पनि मन पराइदिनु भयो, सबैजनाले मन पराउँदै जानुभयो भने त्यहाँदेखि अझै राम्रो राम्रो भिडियोहरू ल्याउँछु। अमेरिकाको भिडियो राम्रो राम्रो ल्याउँछु। ए कुदौँ गाडी आएछ। अनि त्यहाँदेखि यस्तो ल्याउँदैछौँ। अनि गाडीमा बाटो क्रस गर्न गाह्रो हुन्छ। हुनु चाहिँ यो गाउँको बाटो यस्तो चल्छ गाडी, बिजी यस्तो छ। अहिले चाहिँ अब घाम के अरे पाउलो पाउलिने बेला भएको छैन नि त। अब 2 महिना, करिब 2 महिना हुन्छ होला नि, यो पाउलो पाउली हुन्छ मजाले। अनि त्यहाँदेखि चाहिँ दामी हुन्छ है, त्यहाँदेखि चाहिँ दामी देख्छ। त्यतिखेर नि म यही ठाउँलाई देखाउँछु नि तपाईँहरूलाई। फेरि जानु त त्यहाँदेखि अब सबैले मन पराउँदै जानुभएपछि त राम्रो राम्रो ठाउँमा जाने नि त, भिडियो गर्नु बरु 2-4 पैसा खर्च गरेर जाने, भिडियो गर्नु जाने। त्यहाँदेखि अब घाम आँखामा आयो कि, अनि यस्तो छ, जाडो भएको छैन। अनि यहाँनिर चाहिँ त्यहाँ हाम्रो नेपालीहरू छ, भुटनिस नेपालीहरू। यहाँनिर यो एपार्टमेन्ट के अरे घर किनेको, हामीहरूले नि घर किनेर बसेका छौँ नि त। घर किनेर बसेको भन्नु पर्यो, मेरो त भन्न सकिँदैन, किनभने भोलि तलमाथि खै केही भइगयो भने ब्याङ्कलाई चाबी दिएर हिँड्नुपर्ने हुन्छ हो। अनि तिरी नसकिन्छ चाहिँ मेरो चाहिँ भन्दिनँ है साथी, लोन तिरिसक्नुपर्छ। त्यो भएर तिरिसक्दाखेरि आफ्नो पनि उँभो जाने बेला भइसकेको हुन्छ। हुन त उँभो जानु त के आफ्नो भाग्यको खेल हो, आफ्नो भाग्यको खेल हो त्यो त कतिसम्म छ। यहाँ एउटा घर छ अमेरिकामा चाहिँ यस्तो हुन्छ कि एउटा घर छ बाटो पुऱ्याइदिएको हुन्छ, हिँड्नलाई बाटो। अनि आज चाहिँ केही काम थिएन, कहीँ जानु पनि थिएन, त्यो भएर चाहिँ साथीहरूलाई एउटा भिडियो बनाएर हालौँ हौ जाउँ हिँडेर भन्ने सल्लाह भएर चाहिँ हिँडेको। हिँड्न चाहिँ कति हिँडिन्छ थाहा छैन। मेरो दाँत चाहिँ अलिक राम्रो आएन रहेछ। म गुवापान खान्छु नि त, सानै अब 10-11 वर्षदेखि खान थालेको, खाएको खाइ यसरी दाँत सफा गर्नु जाउँ भनेको पैसा धेर लाग्ने भयो। ए छोडिदिउँ भनेर छोडिदिएको नि, अब गरिन्छ। अनि त्यस्तो छ। हेर्नु है साथी, अब घाम जर्जियामा नि घाम फुट्ने गरेर लागेको छ है। अनि घाम फुट्ने गरेर लागेको छ।
अरूतिर जस्तो छैन। अरूतिर त अहिले हिउँ परिरहेको छैन, अझै हिउँ पर्न छोडेको छैन, हिउँ परिरहेको छ। अब यो डाँडामा आइपुग्यो, यस्तो रमाइलो ठाउँ छ कि बहुत रमाइलो ठाउँ। अनि हाम्रो कुकुर पनि डोर्याएर ल्याउनु पर्थ्यो रहेछ नि, बिस्कुटलाई पनि ल्याएको हुन्थ्यो रहेछ।
लैजाउँ होला
यहाँ अगाडि र पछाडि कुद्थ्यो बिचरा। एउटा सानो कुकुरको छाउरो पालेको, केटाकेटीले 1500मा लिएर आएछ। नेपालको हो भने चाहिँ अब नेपाल भुटानतिर हो भने चाहिँ दुई हल गोरु आउने एउटा सानो कुकुरको छाउरो किनेर लिएर आएछ भनेको मान्दैन। अब पालेपछि फेरि घरमा भित्र आएपछि फेरि माया लाग्दो रहेछ, फेरि त्यस्तै के गर्नु सकिँदैन त्यसलाई। यस्तो दामी ठाउँ छ यहाँ, यस्तो पारिलो छ कि
साइड फुलहरू
यस्तो पारिलो ठाउँ छ। अब यहाँ चाहिँ यस्तोहरू नदेखाउनु भनिरहेछ हौ, होइन नदेखाउनु भनिरहेछ भन्नाले अरूले भने नि होइन कि, तर एडिट गर्दा झ्याउ हुँदो रहेछ, स्टिकर लाउँदा लाउँदा अर्काको एड्रेसहरू देखाउनु पाउँदैन नि त अमेरिकामा। यहाँ चाहिँ गोल्दाप क्याम्पबाट आउनुहुने साथीहरू छ। यहाँनिर हाम्रो अर्जुन फुल चाहिँ नेचुरल फुल है साथीहरू, यो प्लास्टिकको हो कि भनेर मैले तल चाहिँ एक ठाउँ चाहिँ नेचुरल होला भनेको प्लास्टिकको ल्याएर राख्दो रहेछ। यो चाहिँ नेचुरल यस्तो दामी छ। यो अहिले चाहिँ राम्रो देखाएको छैन, भरे के कस्तो अनि हेरौँ त, यस्तो दामी छ, यस्तो दामी छ। यो चाहिँ मेरो गाउँ है साथी, यो हाम्रो गाउँ हो। अब कर्मभूमि भनौँ न, जन्मेको ठाउँ कहाँ छोडियो छोडियो हो। त्यो भएर साथी हो, म भन्न चाहन्छु तपाईँहरूलाई, देशमा जत्रो लडाइँ भए पनि, जस्तो झगडा परे पनि बाहिर बन्दै गेट बोर्डरबाट बाहिर खुट्टा ननिकाल्ने नि तपाईँहरूले नि, किनभने बाहिर बोर्डरबाट बाहिर खुट्टा निकालेपछि बिना देशको होइन्छ मान्छे, मान्छेको गन्तीमा आइँदैन। शरणार्थी जीवन भनेको कति प्रायले भन्छ चामल थापेर खायो भनेर, त्यो जस्तो घटिया जिन्दगी कुनै देशको हुँदैन, खालि बोरा थापेर खानुपर्छ। अनि ती दिनहरू सम्झिँदाखेरि कस्तो हुन्छ तपाईँहरूलाई थाहा छ, नेपालमा कत्रो कत्रो लडाइँ भयो, तर त्यो देशको मान्छे कुनै ठाउँमा गएर शरणार्थी बनिएन, भरे ती मिलेर ती अहिले राज राज गरेर खाइरहेको छ। त्यस्तो हुनुपर्दो रहेछ। हामीहरू चाहिँ अलिअलि हल्लामा मार्छ भनेर निक्लेको हो। त्यो बेलाको समय त्यस्तै थियो, फेरि डर हुन्थ्यो हामीहरूलाई, राजनीति केही आउँदैन, पढालेखा छैन, हल्लाको भरमा हिँड्नु पऱ्यो। त्यो भएकोले गर्दाखेरि मेरो यो भिडियो हेर्नुभयो भने भुटानको मान्छेले पनि हेर्नुभयो भने भुटानको मान्छेलाई पनि म भन्न चाहन्छु, मेरो आफ्नो आफन्तहरू पनि धेरै हुनुहुन्छ, कहिले पनि कहिले पनि आफ्नो देश छोडेर नहिँड्नु। त्यहाँ सरकारले मार्दैन, केही गल्ती गर्यो भने त्यहाँको ल त्यहाँको रुल्स फलो गर्नुपर्छ, राम्रो हुन्छ। हाम्रो अमेरिकामा पनि यहाँ अहिले हाम्रो अमेरिका भयो, यहाँको सिटिजन भइयो नि त, त्यसले गर्दाखेरि यहाँको ल यहाँको रुल्स फलो गर्नुपर्छ, राम्रो हुन्छ। नियमहरू टाइम फलो गर्नुपर्छ, राम्रो हुन्छ है साथी। हो त्यो भएर मैले शरणार्थी भन्छु, बारम्बार भन्ने गर्छु, शरणार्थी जीवन बहुत नराम्रो जीवन हो। त्यो भएकोले र ल रुल्स, त्यसको कानुन, त्यहाँको कानुन राम्रो फलो गर्नु। त्यहाँदेखि जे भए तापनि, गृहयुद्ध भयो भने पनि देशबाट बाहिर खुट्टा बन्दैन निकाल्नु, किनभने मरे त्यो ठाउँमा मर्नुपर्छ, जे गरे त्यही ठाउँमा गर्ने, काटे पनि मारे पनि त्यही ठाउँमा सहनु पर्ने हुन्छ। मर्छ भने नि आफ्नो देशभित्र मर्दाखेरि एउटा गौरव हुन्छ, शहीद घोषणा गर्छ। अर्काको देशमा गएर भाषा मिल्छ भनेर यसको देशमा गएर बस्नु पर्यो भन्दाखेरि हाम्रो यस्तो हालत हुन्छ। अहिले बल्ल बल्ल अब मान्छेको गन्तीमा थियौँ न, यो ठाउँमा आएर अमेरिकाले यो पनि मान्छे नै हो त हौ, लैजाउँ न, यसले पनि केही त गर्छ होला भनेर लिएर आए। यहाँ आएर अब यहाँको सिटिजन भइयो। अब चाहिँ यो हाम्रो देश, हाम्रो देश हो। र पनि अझै आफ्नो जन्मेको देश जस्तो छाती पिटेर यो मेरो देश भन्न पाइँदैन। यहीँ जन्मेकोले त पाउँछ, हामीहरूलाई त्यो चाहिँ दुःख लाग्छ साह्रो। त्यस्तो हुन्छ। तपाईँहरूलाई अब मेरो भन्ने काम हो, आफ्नो आफ्नो विचार हो, तर पनि देश चाहिँ कहिल्यै नछोड्नु भनेर भन्छु। यो हाम्रो यो हेर्नुहोस्, यस्तो अहिले भर्खर यो 2 वर्ष भयो नि बनाएको, 2 वर्ष बनाएको, 2 वर्षमा यस्तो 21मा सक्यो। कोरोनाको बेलामा यस्तो बनायो कि यो आम्मा, यो घर चाहिँ खै कस्तो घर हो हामीलाई थाहा छैन। अपार्टमेन्ट भन्दा अब गराज छ, गाडी राख्ने गराजहरू छ यहाँनिर, यस्तो छ। अपार्टमेन्ट भन्दा गराज छ। अब यो चाहिँ नयाँ है, यो नयाँ। यहाँनिर यस्तो घर बनाउनु 100वटा बनाउनुलाई पनि एक वर्ष नै लाग्दो रहेछ। तर पहिला जग्गा बनाउँछ, त्यस पछाडि गार्डन बनाउँछ, त्यस पछाडि अनि घर बनाउनुपर्छ। त्यस्तो छ यहाँको नियम रुल्स, त्यसरी बनाउँदो रहेछ। अनि मलाई चाहिँ राम्रो लाग्छ, यहाँको रुल्सहरू लिनुपर्छ, रुल्स फलो गर्नुपर्छ, भेरी गुड हुन्छ। यहाँको रुल्स फलो गरेपछि, यहाँको नियमहरू मानेपछि गुड हुन्छ। यहाँनिर निर्धक्क छ, न धर्मयुद्ध हुन्छ, न तँ यस्तो, तँ फल्ना धर्मको, यो फल्ना धर्मको भन्ने नियम पनि छैन। यहाँ बडो स्वतन्त्र छ। म यहाँ बडा स्वतन्त्र छ। त्यो भएकोले गर्दा यो एरियामा चाहिँ मेरो साइलो सालो बसेको थियो पहिला। मेरो साइलो सालोले घर किनेको, अहिले बेचेर सरिसक्यो उनीहरू। यो घर दामी बनाएको छ, रेन्ट पनि त्यति नै होला, दामी अनुसारको पैसा पनि दामी नै हुन्छ नि त। त्यस्तो छ। साथीहरूलाई म त्यही भन्न चाहन्छु, आफ्नो देशमा मेरो देश हो, म जन्मेको ठाउँ भनेर छाती पिटेर गरिखान पाइन्छ। हातमा नागरिकता नहुँदाखेरि कति दुःख हुन्छ। खातामा नाम छैन, छनु त छ नि, त्यो अर्को ठाउँमा छ, काम नकाट्नेमा छ। त्यसले गर्दाखेरि हाम्रो दुःखहरू सम्झेर, हाम्रो दुःखहरूलाई भनेको, आफूले भोगेको कुराहरू भनेको, नानीहरूलाई भने जस्तो खुवाउनु सक्छ, केही हुँदैन। बाहिर गएर अलिकति काम गरौँ त भन्दाखेरि चेकिन आउँछ, लुटेर रासन उडाइदिन्छ। त्यस्तो दुःखबाट गुजारेर आएको हो, त्यस्तै छ। अनि यहाँ उयो चाहिँ हामीहरू फ्यासलक्क सास फेर्न छोड्यो भने चाहिँ उडाएर यहाँ ल्याएर राख्छ है।
यहाँ वाक बाटो बनाएको छ नि त। यहाँ हेर्नुहोस् त, एउटा केही छ त यहाँ बाटोमा, केहीको खोल भेट्छ हाम्रो देशमा अहिले। तर अहिले उता पनि अलिक सफा गरेछ, साह्रै सफा हुन्छ यहाँ बाटो घाटो सबै सिस्टम। बाटो बाटोमा डस्टबिन राखिदिएको हुन्छ। यो चाहिँ फ्युनरल होम। फ्युनरल होम भन्नाले मान्छे मरेपछि ल्याएर राख्ने घरै हो। यहाँ राख्छ अनि यहाँ आएर पैसा आफ्नो आफन्तहरूले बुझाउनुपर्छ, जलाउने कि गाड्ने भन्छ। अनि गाड्ने भनेपछि गाडीको तातो हो, यसरी रेड लाइटमा उभिनुपर्छ। Thank you. यसरी रेड लाइटमा उभिनुपर्छ, यसरी दिन्छ बाटो पनि। यहाँनिर उहाँ जस्तो उतातिर जस्तो दुईवटा चढे दुईवटा हुँदैन। यो चाहिँ जाउँ यता। यो चाहिँ हामीहरू मरेपछि चाहिँ घरमा राख्नु दिँदैन नि त। हो नि त, घरमा खासै नमर्नु भन्छ मान्छे। घरमा मरेको राम्रो होइन, अरू मान्छेहरू डराउँछ, के हुन्छ भन्छ। यसरी सिस्टममा हिँडेपछि अमेरिका भेरी गुड। लाइट बल्यो नि, अब रोक्यो सबै झ्यापझुप। अब कसलाई छोडिदियो। यो चाहिँ लास र यिनीहरू छ। यो चाहिँ लास बोक्ने गाडी हो। यहाँ चाहिँ लास र यिनीहरू छ, मरेको मान्छे र यिनीहरू छ। परान केही कथनले फास्रा केही गइयो भने एक कलको भरमा आइपुग्छ गाडी लिएर। रिपोर्टहरू बनाउँछ, पुलिस रिपोर्टहरू बनाउँछ, के भएर मरेको हस्पिटल रिपोर्टहरू हेर्छ। त्यस पछाडि चाहिँ लान्छ। यो चाहिँ म काममा जाने बाटो, काममा बजार जाँदा जहाँ जाँदा यो ग्यास स्टेसन भर्खर बनाएको हो, नयाँ हो। अब चाहिँ बोलेको सुनिँदैन साथी, म दृश्यमा देखाइदिन्छु ल। अब बोलेको सुनिँदैन। समुद्र नि हौ गाडी हेरौँ त अमेरिकामा। यो सानो बाटो है, यो गाउँको बाटो, गाउँको बाटो। दृश्य देखाउँदिनँ, दृश्य नै देखाउँछु, बोल्दिनँ है। यो गाडी रेन्ट भएको ठाउँ होला भन्छ। अब दृश्य देखाउँदिनँ है, के अरे बोल्दिनँ है, दृश्यमा देखाउँछु, सुन्दैन अब। यस्तो छ, यस्तो छ। मरेको मान्छे ल्याएर राख्ने ठाउँ। हामीहरू मऱ्यो भने यस्तो ठाउँमा ल्याएर राख्छ कि कति दामी छ भने जिउँदोमा आएर सुतिरहनु जस्तो छ नि। भित्र टट्ट एसी हुन्छ। अनि यहाँबाट लिएर जाँदा चाहिँ भरे अनि डिसिजन गरेपछि, आफ्नो मान्छेहरूले आएर डिसिजन गरेपछि, पैसा तिरिसकेपछि जलाउने हो भने कुन ठाउँमा जलाउने, अनि भुइँमा दबाउने हो भने कुन ठाउँमा दबाउने, ठाउँ हेरी हेरी छ दाम पनि। अनि त्यहाँदेखि यहाँबाट सबै मलामीहरूलाई ट्याग लगाइदिन्छ गाडीमा। त्यहाँदेखि यो मान्छे लाएर फेरि सबै लास अगाडि पुलिस, त्यहाँदेखि लास, यहाँ लास बोक्ने गाडी, त्यस पछाडि अनि अरू मलामीको गाडी। सिस्टम दामी सिस्टम छ। त्यसै अमेरिका भनेको होइन। यो चर्चमा आज आइतबारको दिन। चर्च चाहिँ यस्तो राम्रो फुल फुलेको छ कि। यस्तो लिएर आएको छ कि चर्च बाटो छोडेर गयो। त्यसले हरेन लागेन नि त। के के छ यहाँ होस् जानिँदैन।
बाहिरबाट दुवै हामीहरूले सुनेन नि त, यता गाडी यस्तो छ। सुनेन गाडी यस्तो छ, यस्तो छ गाडी। उता पोर्छ पार्दा पनि नि फेरि उता गाडीले सर्छ कि भन्ने डर हुन्छ। यता बोल्न थाल्यो क्यामेरा कम्मरमा पुगिहाल्छ हो, कम्मरको मात्रै आइरहेको। अनि यता क्यामेरा हेऱ्यो बोल्न बिर्सिन्छ। सिक्दैछु अब पुरा एडिट गर्न आइसकेपछि त्यहाँदेखि चाहिँ हामीहरू घुम्न जाने उता पहिला न्युजिल्यान्ड, तर कुन सालमा हुन्छ थाहा छैन। अन्त म आइसक्नु पऱ्यो नि, सिक्दैछु ल। 26तिर 27तिर जहिले भए पनि एउटा सपना छ नेपालमा खोटाङ हलेसी जाने भाकल छ। हलेसी महादेवको दर्शन, अस्ट्रेलिया, न्युजिल्यान्ड मान्छेहरू छ, त्यहाँ जानुपर्ने छ। यो चाहिँ च्यानडाँडा है, यो जति पनि फुल राखेको छ नि, यो चाहिँ जमिन किनेको हो। अहिले जिउँदैमै किन्दा पनि हुन्छ हामीहरूले। यसरी रोकिरहेको छ। अनि त्यो प्लेट हुन्छ नि, त्यहाँ राखेको प्लेट, त्यसमा नाम हुन्छ, नम्बर हुन्छ। अनि हामीहरू जहाँ मरे पनि हामीहरूले जमिन किनेको छ भने यही ठाउँमा ल्याएर दबाउँछ। अनि पर भएको त्यो सिमेन्टको त्यो नेम प्लेट राखेको, शिला राखेको चाहिँ सबै मान्छे राखेको। यहाँ चाहिँ सबै रोकेको, जमिन किनेर राखेको। अहिले मैले नेपालमा पनि देखेँ त, आफैले नै च्यान बनाएर राखेको छ बारीमा। त्यस्तै नै यहाँ पनि आफूले जमिन किनेर यसरी फुल राखेर रोकिरहेको छ। अनि एउटा प्लेटमा, फलामको प्लेटमा नामहरू सबैको लेखिरहेको छ, राख्छ। त्यस पछाडि कुनै ठाउँमा मरोस्, नेपाल जग्गामा कुनै संसारको कुनै कुनामा मऱ्यो भने पनि लास यहीँ ल्याउँछ र यहीँ दबाउँछ। हाम्रो तामाङहरूको प्रायः त्यस्तो हुँदैन, हाम्रो मत्तलीहरूको डराउनेहरू त्यो चाहिँ हाम्रो चाहिँ अब डराइन्छ। ए डराउन पनि त्यस्तो उहाँ नेपालमा जस्तो भुटानमा जस्तो दाउरामाथि राखेर चाहिँ चेलालाई दुःख पाउँदैन। यहाँ स्विच थपक्क दबाइदिन्छ, अनि कताबाट जल्यो के गर्यो भोलिपल्ट खरानी ल्याउनु पनि हुन्छ। च्यानडा मात्रै धेरै देखाइयो, आउँदैन होला मान्छे, त्यस्तो हुन्छ। अब यहाँ आइपुग्यो है, ऊ त्यो होटलको गाडी पर यो क्यामेराले देखे देखेन, यहाँ त्यति आयो कि आएन। यो चाहिँ ऊ पर देखेको थुम्की चाहिँ स्टोन माउन्टेन है। हाम्रोबाट चाहिँ 7 मिनट मात्रै लाग्छ। स्टोन माउन्टेन हो त्यो चाहिँ, स्टोन माउन्टेन पर देखेको थुम्की चाहिँ त्यो चढ्नु जानुपर्छ, घरिघरि घरिघरि चढ्नु जानुपर्छ त्यहाँ। पैसा गेटमा पैसा तिरेर जानु। अनि यो वालग्रिम, यो वालग्रिम हो। यस्तै छ हाम्रो गाउँ। साथी हो, कस्तो ठाउँमा बसेको छ होला, अमेरिका कस्तो छ होला भन्नुहुन्छ भने चाहिँ यो सानो बाटो, यो फोर लेनको बाटो मात्रै हो। हाइवेमा त तपाईँको आमा यस्तो छ यो टालको। हामीहरू खाना पकाउने ग्यास भर्न यहाँ आउँछौँ। पहिल्यै पछि पेट्रोल पम्प, यो पनि पम्प हो, यो पनि पम्प हो, त्यो पछाडि पनि पहिल्यै पछि रहेछ। र अब हामीहरू यहाँ आइपुग्यौँ। अब गाउँ, अब हामीहरू यो बाटो गएको, यहाँ परबाट चाहिँ हाम्रो गाउँ छिरिन्छ। यहाँ चाहिँ मेरो गाडी तेल हाल्ने ठाउँ, जहिले म यसमै हाल्छु, जमाले कम्ती भएको हुन्छ। यो चाहिँ वालग्रिम कि के अरे यो दबाईहरू के के भन्छ, किनेको छैन, पछि के के पाउँछ, पसेको छैन। म त वालमार्टमा पस्छु।
वालग्रिन।
अनि अरू ओहो वाकिङ रोड त पर पर छ त होइन, यहाँ त बाटो सिद्धो नि हाम्रो। ल है साथी, बाटो यसरी टुङ्गो लाएर हिँडेन भने यस्तो हुन्छ है साथी।
गाडी आउँदैछ हौ।
तर यहाँ रहेछ नि त फरक बाटो यसरी हुन्छ। हेरौँ त जङ्गल के के बनाउन आँटेको छ। अब बनाउँदैन होला, के आउँदैछ गाडी, बस यत्रो बाटो छ त।
क्रस गरिहालौँ।
यहाँ बिजुली पावरको रहेछ, त जङ्गल छ
कस्तो आइरहेको छ गाडी।
होइन। यस्तै हुँदा नि हाम्रो भुटानी दाजुभाइ धेरै धेरै मरिरहेछ। ज्याप्रा क्रसिङबाट गर्नुपर्ने, आफै पनि त्यस्तै छौँ क्या, जहाँ पायो त्यहीँबाट सुरुलुलुलु छिर्छौँ।
हेर्नु नि पछि।
यो चाहिँ पावर हाउस हो हाम्रो। अब आजको दिन गयो, शनिबार छुट्टी, शनिबार सपिङतिर बजारतिर कता कता गइयो। आइतबार, आज आइतबार गइगयो, भोलिदेखि फेरि खुरुखुरु 5 दिन 5 दिन काममा कुद्नुपर्छ। तर आनन्द छ, गयो आयो काममा, गयो आयो, 8 घन्टा त्यस्तो साह्रो पर्दैन। कति प्रायलाई साह्रो हुन्छ, उहाँ सहर हुनेहरूलाई गाह्रो हुन्छ। हामीहरू चाहिँ उहीँ पनि अब चोरी दाउमा काम गर्ने मान्छे कि त्यस्तो मुस्किल हुँदैन। यस्तो छ है साथी। अब हामीहरू तल्लो बाटो घुमिसक्यौँ। ए गाडी यो डिलर हो कि के हो?
मिर्ग मारेछ।
ए डचको डिलर हो। देखाउनु हुन्थ्यो कि हुन्थेन, मैले देखाइदिएँ। माने पनि हो, त्यसको आत्माले शान्ति पाओस्। तरिका यो गाउँमा छ क्या, यसरी सानो सानो झुप्रो हुन्छ नि, मृग ट्याप्पै छ, यसरी निक्लिन्छ बिचरा। अब घाम तापमा निक्लेको थियो कि किन निक्लेको थियो, गाडीले एकैछाक बनाएको छ। यस्तो देख्दा चाहिँ मलाई अलिकति टिट लाग्छ, टिट लाग्छ अलिकति। How are you? के हँ हो र?
हो त।
ए
हेलो गुरु मेमे भनिरहेको थियो।
ए मान्छे जाइ हो, त्यस्तो छ। घरमा आएको रहेछ त।
यो यहीँ गएको गाडी
त्यस्तो छ। यसरी प्राणीहरू मर्दा चाहिँ नि मलाई धेरै दुःख लाग्छ। अनि आजको भिडियो चाहिँ लामो भयो होला है, आज लामै होस् केही छैन।
पनि हो।
यो के कम्पनी हो कोनि,
प्लम्बर कम्पनी।
प्लम्बरको के के को अरे हौ।
प्लम्बरको।
स्कुल गएको हुनुपर्छ होला, आफू स्कुल गइएन कुरो त्यसो छ नि। हाम्रो वंश गुरुहरू हुनुहुँदो रहेछ। मैले त राम्रो आँखाले ठिमाउनु सकिनँ, मेरो आँखा अलिक कमजोरी छ नि त, त्यसले गर्दाखेरि अलिकति दुःख लाग्छ। पहिल्यैदेखि मेरो कमजोरी हो, अहिले आएर होइन। म 300 पावरको चस्मा लगाउँछु, पहिल्यैदेखि कमजोरी हो। कुकुर छ ल्याएको, यो प्लम्बरहरू होला हौ। कुकुर यस्तो छ, साथीहरूलाई घुमाइरहनु भएको छ। यहाँ चाहिँ कुकुरलाई छोराछोरी नै गर्नु, तर यहाँको कुकुर अर्कै हुन्छ हौ, त्यो दिमागै त्यस्तै हुँदो रहेछ कि। हाम्रोतिर कुकुर हो भने झम्टिन्छ नि, यहाँको कुकुरले त आएर हात मिलाउँछ। खै यहाँ जानिँदैन यहाँको कुकुर के हो क्या हो, अर्कै यस्तो छ। हिँडाइ यस्तो छ नि त, पार्किङ रोडमा हिँडेको हिँडेकै हिँडेको हिँडेकै हिँडेको हिँडेकै कस्तो सम्म छ कि, तर हिउँ पर्छ यार उता पनि, हाम्रोमा त पर्दैन होइन। तर पेन्सन हिँड्दाखेरि यस्तै छ। म त हिउँ त पाहाडमा हिमालमा मात्रै परेको देखेको कि, यस्तो नदेखेको। तर यहाँ चाहिँ अलिक देखियो, यस्तै देखिन्छ। आजको भिडियो हाल्छु, अब त्यस्तो छ। अब यहाँ गाउँमा पसेपछि चाहिँ मैले गर्न पाउँदिनँ, किनभने यो रोडमा मात्रै हो। गाउँमा चाहिँ अर्काको मेल बसहरू देखाउनु हुँदैन नि त। मेल बसहरू देखायो भने त भिडियोमा आयो भने मेल बसको नम्बरहरू आउनु हुँदैन। त्यो भएर मैले यस्तो बाटोमा मात्रै गर्छु। अनि उता अब तपाईँहरूले मन पराउँदै गएपछि म अलिक राम्रो ठाउँ छ नि उता, राम्रो राम्रो ठाउँ छ, पार्कहरू छ, त्यस्तोमादेखि देखाउँछु। हिँड्ने बानी छैन नि त, त्यही भएर चाहिँ एकदम फ्याङ्रे फ्याङ्रे गर्नु थाल्यो। अब हाम्रो घर जाने बाटो ऊ त्यहाँबाट उँभो जानुपर्छ। गाउँमा पसेपछि चाहिँ बनाउँदिनँ है भिडियो साथी, किनभने गाउँमा त्यो मेल बसहरू भरे एडिट गर्दा साह्रो झ्याउ हुँदो रहेछ। मेल बसहरू के त्यो टाँसेको टाँसै गर्नुपर्छ, त्यो स्टिकर हो भने त्यसले झ्याउ बनाउँछ क्या। अर्काको प्राइभेट प्रपर्टीको भिडियो गर्न पाउँदैन नि त। ल त साथी हो, आजलाई म यति नै बनाउँछु। आज मेरो भिडियोलाई म यहीँ अन्त्य गर्छु। फेरि अर्को हप्ता नेक्स्ट भिडियोमा भेट्ने गरेर तपाईँहरूसँग म बिदा लिन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नुपर्छ ल। तपाईँहरूको दिन शुभ रहोस्। Okay, bye.
गादे जेब जामे गादे छारे जिमा होए पोङदी नामसाला।